यो सुन्दा मलाई दुःख लागेको छ, किनभने सांसदहरूलाई यस्ता खुद्रा मसिना कुराहरू बाँड्ने र यसको हुर्मत लिने काम चाहिँ बेला बखतमा भइरहेको छ। कहिले 6 करोडको सांसद विकास कोषको नाममा 51 सालमा गरिएको भन्सार सुविधामा गाडी सांसदहरूले गाडी ल्याउने कुरा, यी सबै कुराहरूले क्रमशः सांसदहरूलाई जनतासँग डिट्याच गर्ने र ती जनताप्रति सांसदप्रति जनताको नकारात्मक भावना विकास भएको देखिन्छ र क्रमशः त्यसले संसदीय व्यवस्थामा र प्रजातन्त्रमा नै आँच आएका घटनाहरू छन्। त्यसकारण यस्ता सस्ता चिप कुराहरू गरेर सांसदको प्रविधि मैत्री गराउँछु भन्ने नाममा सांसदहरूको हुर्मत लिने काम बन्द गरियोस्। यो कुरा आपत्तिजनक छ र यस्तो काम गरिनु हुँदैन। यस्तो कामले चाहिँ सांसदहरूको मर्यादा पनि बढ्दैन, संसदीय व्यवस्थाको पनि बढ्दैन र सांसदहरू।
मान्य श्री रामबहादुर विष्ट।
सम्माननीय सभामुख महोदय, हरेक प्रजातान्त्रिक आन्दोलनमा नेवार समुदायको महत्त्वपूर्ण भूमिका रहेको छ। जबसम्म काठमाडौँ, भक्तपुर, ललितपुरका नेवार समुदाय आन्दोलित हुँदैनन्, कुनै पनि प्रजातान्त्रिक आन्दोलन सफल भएको छैन। संविधानले दिएको धार्मिक स्वतन्त्रतालाई कुण्ठित पार्नुको साथै नेवार समुदायको अपमान हुने गरी गुठी विधेयक सदनमा पेश गरिएको छ। यसका विरुद्धमा सडकमा जुलुस निस्किएको छ। यो आन्दोलनप्रति समर्थन जनाउँदै सरकार ल्याएको विधेयक फिर्ता होस् भनी सभामुख महोदय मार्फत सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री रेणुका गुरुङ।
सम्माननीय सभामुखज्यू, 1949 सन् 1949मा चिनिया कम्युनिस्ट पार्टीका अध्यक्ष माओ सेतुङले नेतृत्वले च्याङकाइसेकलाई पराजित गरेपछि चीनलाई गणतन्त्र पिपुल्स रिपब्लिक घोषित गर्यो। राष्ट्रपति कार्यकारी छ त्यहाँ। चीनमा एकात्मक एकदलीय व्यवस्थापिका युनिक्यामेरल लेजिस्लेचर छ भने नेपालमा प्रधानमन्त्री एक्जिक्युटिभ छ र मल्टिपार्टी लेजिस्लेचर छ। चीनमा कानुन निर्माण गर्ने विधायिकाको रूपमा एकमात्र सदन नेसनल पिपुल्स कङ्ग्रेस, राष्ट्रिय जनकङ्ग्रेस छ। सन् 1982को संविधानको धारा 3 अनुसार चीनको जनवादी गणराज्यको अङ्गको रूपमा लोकतान्त्रिक केन्द्रवादको सिद्धान्तलाई प्रयोग ल्याइएको छ। तर नेपालमा 2072 सालको संविधानले सङ्घात्मक लोकतान्त्रिक गणतन्त्र विकेन्द्रीकरणवादको सिद्धान्तलाई प्रयोगमा ल्याएको छ। टोटली डिफ्रेन्स, नेपालको भन्दा एकदम फरक व्यवस्था हो। अत चीनको एकदलीय कम्युनिस्ट व्यवस्था जसरी नेपालको बहुदलीय सङ्घीय लोकतान्त्रिक व्यवस्थामा प्रयोग गर्ने कोसिस नगरोस् भनी म सभामुखबाट ध्यान आकर्षण गर्न चाहन्छु।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, विशेष समयको निमित्त मान्य सदस्यको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई समय उपलब्ध समय दिन्छु। विनियोजन विधेयकको छलफलको समयलाई मध्यनजर गरी हरेक विशेष समय बोल्ने हरेक मान्य सदस्यहरूलाई 3 मिनटको समय निर्धारण गरेको छु। सर्वप्रथम श्री कृष्ण भक्त पोखरेल।
सम्माननीय सभामुखज्यू, केही दिनदेखि गोएबल्स शैलीबाट जे तथ्य हो त्यो तथ्यतर्फ इङ्गितै नगरी गुठी विधेयकको बारेमा जुन चर्चा गरेर सिङ्गो राष्ट्रमा गलत सन्देश दिने जुन प्रयत्न भएको छ त्यस दिशातर्फ म थोरै संसदको ध्यानाकर्षण गराउन चाहन्छु कि हाम्रो संविधानको धारा 290 ले गुठीको मूलभूत मान्यता प्रतिकूल असर नपर्ने गरी गुठी जग्गामा भोगाधिकार भइरहेका किसान एवं गुठीको अधिकार सम्बन्धमा सङ्घीय संसदले आवश्यक कानुन बनाउनेछ, बनाउनु पर्नेछ भनेर लेखेको छ र भनेको छ कि गुठी सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ। यो संविधानको प्रावधान अनुसार सरकारले विधेयक संसदमा ल्याएको छ र संसदको राष्ट्रिय सभामा अहिले त्यो दर्ता भएर अब छलफलको क्रम छ। अनि प्रतिनिधि सभामा यो ढङ्गबाट छलफल गरेर राष्ट्रिय सभामा भएको विधेयकमाथि छलफल गर्ने र यो सन्देश दिने कुरा पार्लियामेन्ट्री सिस्टमभित्र हामीले अवलम्बन गरेको डेमोक्रेसीभित्र यो कुरा पर्छ। भोलिका दिनमा हाम्रो प्रतिनिधि सभामा आउँदाखेरि यसलाई कसरी सार्वभौम बनाउने, जनताका प्रतिनिधिको विचारहरूलाई कसरी समाविष्ट गर्ने भन्ने त्यो अधिकार छँदा छँदै प्रत्येक दिन यो त धर्म संस्कृतिको विरुद्धमा छ भनेर धर्म संस्कृतिको रक्षाका लागि यो विधेयक आएको छ र यसमा भनिएको छ कि धारा 26 मा भाषा धर्म संस्कृतिको रक्षा धार्मिक स्थलमा सम्पन्न हुने कार्यको लागि यो विधेयक ल्याइएको छ र यसका लागि धार्मिक स्थल व्यवस्थापन समिति बनाइनेछ भनेर दफा 28 मा लेखिएको छ। र यसको प्रस्तावनामै के लेखिएको छ भने गुठीको मूलभूत मान्यता, गुठीको मूलभूत मान्यता के हो छलफल गरौँ कि गुठीको मूलभूत मान्यता अनुरूप राजगुठी, सार्वजनिक गुठी र निजी गुठीलाई व्यवस्थित गरी सामाजिक न्यायको आधारमा गुठी व्यवस्थापन गर्न भन्ने कुरा यो संविधान र यो कानुन अथवा हामीले अवलम्बन गरेको पार्लियामेन्ट्री डेमोक्रेसीभन्दा बाहिर छ। के सामाजिक न्यायको विपक्षमा हामी छौँ? होइन, सामाजिक न्यायको पक्षमा गुठीलाई व्यवस्थापन गर्न आएको विधेयक छ भने हामीलाई कुनै चित्त बुझ्दैन र अरू केही समृद्ध गर्न जरुरी छ भने त भोलि विरोधको सूचना दिने, संशोधन गर्ने यी सम्पूर्ण अधिकार हुँदाहुँदै ए धर्म त बर्बादै भयो, कम्युनिस्टहरू धर्म मान्दैनन्, यस ढङ्गको प्रचार आज संविधान मानेर यो संविधान बनाउन मुख्य भूमिका निर्वाह गरेर धर्मलाई संवैधानिक हकको रूपमा सुनिश्चितता गरिसकेको अवस्थामा यस प्रकारको गोएबल्स शैलीको प्रचारले संसदको गरिमा बढ्ने होइन घट्ने काम हुन्छ। त्यसतर्फ ध्यानाकर्षण गराउन चाहन्छु सम्माननीय सभामुख मार्फत यस संसदको धन्यवाद।
मान्य श्री दिव्यमणि राजभण्डारी।
सम्माननीय सभामुख महोदय, केही दिन अगाडि राजदूतहरूको नियुक्ति भयो भनी हामीले छापामा पढ्न पायौँ। त्यही सन्दर्भमा नेपाल सरकारले राजनियुक्ति सम्बन्धी निर्देशिका 2075 बनाएको पनि हामीलाई प्राप्त भयो। त्यसमा प्रष्टसँग नियुक्तिको प्रक्रियामा घमा राजदूतको नियुक्तिको पद नियुक्तिको लागि नेपाल परराष्ट्र सेवाका विशिष्ट वा राजपत्रकी प्रथम श्रेणीका कर्मचारीहरू र मुलुकको परराष्ट्र नीति, अन्तर्राष्ट्रिय सम्बन्ध एवं कूटनीतिक क्षेत्रमा महत्त्वपूर्ण दखल राख्ने योगदान पुर्याएका राष्ट्रिय जीवनमा विभिन्न क्षेत्रका ख्याति प्राप्त व्यक्तिहरूलाई सिफारिस गरिनेछ भनेर उल्लेख गरिएको छ। म यहाँ सामान्य सभामुख महोदय मार्फत सबैको ध्यान आकर्षण के गर्न चाहन्छु भने अहिले सिफारिस भएकाहरू कुन कुन क्षेत्रमा चाहिँ ख्यातिप्राप्त अथवा नियुक्त हुनुको निम्ति यो निर्देशिका अनुसार चाहिँ उहाँहरू पर्नुहुन्छ। मेरो भनाइ यति मात्र हो कि निर्देशिका नबनाउनु, कानुन नबनाउनु, आफू खुसी गर्नु, तर निर्देशिका र कानुन बनाइसकेपछि कानुनको पालन गर्नु। त्यस्तै गरी अर्को कुरा के लेखिएको छ भने पदावधि नेपाल सरकारले आवश्यकता ठानी निर्णय गरे बाहेक राजदूतको पदावधि थप हुने छैन। र अर्को 31 नम्बरमा त्यही निर्देशिकाको 31 नम्बरमा पुनर्नियुक्ति राजदूतको रूपमा हाल कार्यमा मुलुकमा अर्को पदावधिको निरन्तरता हुने गरी पुनर्नियुक्त गरिने छैन। एकातिर यो लेखिन्छ, अर्को चाहिँ अर्को बाटोबाट चाहिँ टाइम एक्सटेन्ड छ, अर्को व्यवस्था नभएसम्म टाइम एक्सटेन्ड गर्छ। भन्नेको मतलब कुनै पनि निर्देशिका कानुन अनुसार चाहिँ नगर्ने र त्यही अनुसार आफू खुसी गर्ने हुँदाखेरि सर्वप्रथम म हाम्रा सभामुख मार्फत यो सङ्घीय सुनवाई समितिका अध्यक्ष तथा सबै सांसदज्यूहरूलाई यो बारे निर्देशिका अनुसार भएको छ छैन भन्ने कुरामा एकचोटि हेरिकन मात्रै अगाडि बढ्नुहुन अनुरोध गर्दछु। त्यसमाथि प्रष्टसँग लेखिएको छ। अर्को योग्यताको कुरामा नेपालको परराष्ट्र नीति, अन्तर्राष्ट्रिय सम्बन्ध, द्विपक्षीय बहुपक्षीय कूटनीतिक आयामहरूबारे अनुभव हासिल गरी मुलुकको प्रतिनिधित्व गर्न सक्ने क्षमता भएकाहरू र नियुक्त भई जाने मुलुकमा सम्पादन गर्नुपर्ने गर्ने प्रमुख कार्यहरू ज्ञान र अनुभव भएकाहरू, यो सबै क्षमता भएकाहरूको छ छैन भन्ने कुरामा चाहिँ प्रश्न हुनुपर्छ भन्ने मलाई लाग्दछ। त्यस्तै गरी केही महिना अगाडि केही राजदूतहरूलाई फिर्ता बोलाइयो। अस्ट्रेलियाको हकमा चाहिँ स्पष्टीकरणसहित बोलाइयो, तर कोरियाको, बङ्गलादेशको हकमा र इजरायलको हकमा त्यो गरिएन।
मान्य श्री चन्द्रकान्त चौधरी। मान्य श्री चन्द्रकान्त चौधरी, मान्यजीको पछि आउँछ नाम छ।
सम्माननीय सभामुख महोदय, हाम्रो क्षेत्र नम्बर 70 मा दुईटा सडक महेन्द्र राजमार्ग कठौनादेखि पातोसम्म निर्माण अवस्थामा छ, तर जुन हिसाबले त्यहाँ कामको सञ्चालन भइराखेको छ, यो बर्सातको बेला छ, त्यसैले अब यो समयमा सुचारू रूपले चल्न सकेन भनेदेखि त यो बर्सातमा हामीहरूलाई जनतालाई आउन जान गाह्रो हुन्छ। त्यसै गरी महेन्द्र राजमार्गदेखि बननियासम्म बोर्डरसम्म सडक छ, बेली हुँदै जान्छ त्यो सडक। त्यो सडकको पनि हालत त्यस्तै छ, बिचमा 2-3-4 किलोमिटर जस्तो बनाइदिया छ पिच, बाँकी काम त्यसै ठप छ। त्यसैले अब बर्सातको समय आएको छ, बस सर्भिस छ, त्यसमा त्यो राम्रोसँग चाहिँ व्यवस्था भएनदेखि हामीहरूलाई गाह्रो पर्छ। त्यसैले सभामुख महोदय मार्फत हामी सम्बन्धित ठाउँमा समयमै सुचारू रूपले चल्ने व्यवस्था मिलाइदिन विशेष अनुरोध छ। धन्यवाद।
मान्य श्री प्रदीप यादव।
सम्माननीय सभामुख महोदय, लोकसेवा आयोगको विभेदकारी विज्ञापनलाई केही दिन अगाडि राज्य व्यवस्था तथा सुशासन समितिले रद्द गर्ने निर्देशन दिएको छ। उक्त निर्णय लोकतन्त्र, संहिता, समानुपातिक र समावेशी सिद्धान्तको रक्षा गर्नको लागि भएकोले यस्तो साहसी निर्णय गर्ने राज्य व्यवस्था समितिको कदमलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। सभामुख महोदय, जब रक्षक नै भक्षक भएपछि यो देशको लोकतन्त्र खतरामा पर्न सक्छ, देशबाट लोकतन्त्र जान सक्छ, देशमा अधिनायकवाद आउन सक्छ। सभामुख महोदय, यसकारण लोकसेवा आयोगले केही दिन अगाडि जुन प्रकारले संहिताको मर्म भावना विपरीत तथा समानुपातिक समावेशीको सिद्धान्त विपरीत विभेदकारी विज्ञापन गरेको छ, उक्त विज्ञापन नेपालको संविधान 207 को धारा 38 4 40(1) 42(1) र धारा 245 285 ले प्रत्याभूत गरेको महिला, दलित, मधेसी, थारू, जनजाति, मुस्लिम, पिछडा वर्ग समेतलाई राज्यको निकायहरूमा समानुपातिक हुन पाउने मौलिक हकको आघात पारेको छ। यसरी लोकसेवा आयोगको विज्ञापन पहिलो दृष्टिमा नै असमावेशी छ। यो विभेदकारी विज्ञापन रद्द गर्नुको विकल्प छैन सभामुख महोदय। सभामुख महोदय, यो सम्मानित सदनका एउटा मिनी संसदीय समिति राज्य व्यवस्था समितिले जब लोकसेवा आयोगलाई निर्देशन दिइसक्यो कि यो विज्ञापन रद्द गर्नुपर्छ, यो विज्ञापन चाहिँ संविधान विपरीत छ, अब त्यो विज्ञापनको चाहिँ निर्देशन पालना गर्नुपर्नेको साटो लोकसेवा आयोगका केही कर्मचारी र हाम्रा एकजना साइकल मन्त्रीले बिना लगामको घोडा जस्तो मिडियामा गएर जुन प्रकारले चाहिँ अभिव्यक्ति दिइराख्नु भएको छ, त्यो अभिव्यक्ति संसदीय मर्यादाको खिलाफ हो, सम्पूर्ण संसदको यो खिलाफ हो। यसकारण जुन प्रकारले मन्त्रीज्यूहरूको चाहिँ अभिव्यक्ति छ त्यसलाई लगाम लगाउनुपर्छ। जब लगाम आउँदैन भने, लगाम लगाउनु हुन्न भने भोलिको दिनमा यो देशमा अधिनायकवाद आउन सक्छ। यसकारण सभामुख महोदय, राजव्यवस्था समितिको एउटा जुन निर्णय भएको छ यो 3 करोड जनताको चाहिँ लाई हकमा निर्णय भएको छ र जब समितिको निर्देशन पालना हुँदैन भने भोलि न कोही संसदलाई विश्वास गर्छ न सभामुखलाई विश्वास गर्छ। यसकारण अविलम्ब यो चाहिँ जुन विभेदकारी लोकसेवा आयोगको विज्ञापन छ यसलाई रद्द गर्न नेपाल सरकारले निर्देशन होस्। धन्यवाद।
मान्य श्री बीना देवी बुढाथोकी।
सम्माननीय सभामुख महोदय, यही जेठ 23 गते बेलुकी कैलाली र कञ्चनपुर जिल्लामा आएको विनाशकारी हावाहुरीले ठुलो धनजनको क्षति पुगेको छ। 2 जनाको मृत्यु हुन गएको छ भने 100 भन्दा बढी मानिसहरू घाइते अवस्थामा छन्। सयौँ घर र विद्यालय भवनहरूको छानो उडाएको छ। साथै आजको दिनसम्म पनि थुप्रै गाउँ बस्तीहरूमा विद्युत आपूर्ति बन्द हुँदा गर्मीको कारणले आम मानिसहरूको जीवन कष्टकर भएको छ। सभामुख महोदय, त्यसै गरी केरा खेती र कुखुरा पालन गर्ने किसानहरूको ठुलो नोक्सान हुन पुगेको छ। त्यसर्थ यो प्राकृतिक प्रकोपमा परेका पीडित परिवारहरूलाई उचित राहतको व्यवस्था गर्नका निम्ति सभामुख मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री उमा रेग्मी।
सम्मानीय सभामुख महोदय, म जेठ 3 गतेको घटनाको कुरा गर्दैछु। भरतपुरको गोन्द्राङमा रहेको ढाटलाई जलाउन नेकपाका कार्यकर्ताको जत्था गएको थियो र त्यसमा ड्युटीमा रहेकी प्रहरी सहायक निरीक्षक कल्पना खड्काले त्यसलाई रोक्ने प्रयास गर्दा उनैमाथि पेट्रोल खन्याएर आगो लगाइयो र उनी एकदम मुस्किलले झारमा हिलोमा लडीबुडी खेलेर उनी बाँच्न सफल भइन् र अहिले मेडिकल कलेज, चितवन मेडिकल कलेजमा के अरे अस्पतालमा छटपटाइरहेको अवस्थामा छन्। सभामुख महोदय, ज्यान मार्ने उद्देश्यले यस्तो जघन्य अपराध गर्ने अपराधीहरूलाई कुनै कारबाही भएको छैन। 3 दिन समात्यो, 3 दिनमा छोडिदियो, अरू कुनै कारबाही भएको छैन। यो कस्तो किसिमको लोकतन्त्र हो? कस्तो किसिमको कानुनी राज्य हो? गृहमन्त्रीलाई थाहा छ कि छैन? गृहमन्त्रीलाई यो घटनाको जानकारी दिनु पर्यो। सभामुख मार्फत म गृहमन्त्रीसँग जानकारीको माग गर्दछु र पीडितलाई क्षतिपूर्ति दिनु पर्यो र अपराधीहरूलाई कडाभन्दा कडा कारबाही गर्नु पर्यो। म कडाभन्दा कडा कारबाहीको माग गर्दछु। धन्यवाद।
मान्य श्री विष्णु शर्मा।
सम्मानीय सभामुख महोदय, हाम्रो देश कृषि प्रधान देश हो। वर्षा सुरु हुन लागेको छ, तर किसानले गत वर्ष जस्तै यस वर्ष पनि मल बिउको समस्या जस्ताको तस्तै छ। खाद्य संस्थानले सहकारी मार्फत वितरण गर्ने गरेको छ, तर गरिब किसानको पहुँचमा छैन। केही बिचौलियाको हातमा जान्छ। त्यति मात्र होइन, अनुदानको मल लुकाएर महँगोमा बेच्ने गरेको केही सहकारी छन्। यस वर्ष समयमै प्राप्त मात्रामा मल बिउ पाउने छिटोभन्दा छिटो व्यवस्था सम्बन्धित निकायले गरोस् भन्ने माग गर्दछु। धन्यवाद।
मान्य श्री प्रमोद शाह।
सम्माननीय सभामुख महोदय,
आज देश संविधानले चलेको छ कि व्यक्तिले चलाएको छ, अलिकति बुझ्न गाह्रो भइसक्यो सभामुख महोदय। संविधान देशमा छँदा छँदै पनि व्यक्ति विशेषले दिएको आदेश पालन हुन्छ, तर संविधानले बोलेको कुरा पालन भइरहेको छैन सभामुख महोदय। सभामुख महोदय, म ध्यान आकृष्ट गराउन चाहेको छु, यो देशको संविधानले दिएको अधिकार, संविधानको धारा 10 को 1 ले बोलेको छ, यो देशको कुनै पनि नागरिक अनागरिक भएर बस्ने अवस्था छैन सभामुख महोदय। तर आज चैत 19 गते गृह मन्त्रालयले नागरिकता दिने भन्ने परिपत्र गरेको थियो। फेरि त्यही नागरिकतालाई वैशाख 3 गतेसम्मको लागि 24 गतेको निर्देशनले फेरि अदालतको निर्देशनले फेरि त्यसलाई रोक्यो, अनि 3 गते फेरि दिने कुरो गर्यो, फेरि चाहिँ वैशाख 24 गते आफैले गरेको निर्णय फेरि आफैले रोक्ने काम गर्यो र 25 गते गृह मन्त्रालय आफैले स्वयं लेखेको पत्र फेरि पनि गृह मन्त्रालयको परिपत्रबाट फेरि नागरिकता अहिलेसम्म रोकेको छ। के अहिलेसम्म जुन व्यक्तिले जन्मको आधारमा पाएको नागरिकको सन्तानले नागरिकता लिइसक्यो, तर जुन व्यक्ति र जुन सन्तानले अहिले नागरिकता लिएको छैन, के त्यो राज्यको सन्तान हो कि होइन, के त्यो यो देशको नागरिक हो कि होइन भन्ने एउटा ठुलो प्रश्नवाचक चिन्ह खडा भएको छ सभामुख महोदय। संविधानले दिएको अधिकार स्वयं सरकारले र खास गरेर सर्वोच्च अदालत जस्तो एउटा गरिमामय हाम्रो सर्वोच्च निकायले आफैले गरेको निर्णय आफैले लत्याउने काम गरिरहेको छ सभामुख महोदय। आज यस किसिमको निर्णयले हेर्दा आज लोकसेवा आयोगले गरेको विज्ञापन यो संविधान तहत नभएर आफ्नो तरिकाले गरेको यो विज्ञापन हो र यसको सर्वत्र विरोध हुँदाहुँदै पनि फेरि पनि आज सर्वोच्च अदालतकै आज एउटा विज्ञापन रद्द गर्ने सम्बन्धी एउटा कारण देखाउ लिखित आदेश भएको छ। अब कारण देखाउने कुन दिन त? कारण देखाउनको निम्ति पक्ष र विपक्ष, सरकारलाई पनि आयोगलाई पनि पक्ष र विपक्ष दुईटैलाई झिकाउने त्यही असार 3 गते बोलाएको छ। सभामुख महोदय, असार 3 गतेसम्म त्यो विज्ञापनको समय छ र असार 3 गते कुरा गर्नलाई बोलाएको हो। के अदालतले त्यतिखेर यो रोक्नुपर्ने ठाउँमा यो संवैधानिक समितिको निर्णय समेतलाई अवज्ञा गरेर कुनै व्यक्तिले एउटा आयोगले संवैधानिक समितिको निर्णय पनि नमान्ने भन्ने वक्तव्य दिइरहेछ, तर त्यसलाई कारवाही गर्ने ठाउँ छैन सभामुख महोदय।
मान्य श्री नारद मुनि राणा।
सम्मानीय सभामुख महोदय, विपत्ति बाजा बजाएर आउँदो रहन्छ। यही जेठ 23 गते बेलुकी साँझ 7:30 बजेको समयमा कैलाली र कञ्चनपुरमा आएको विध्वंसकारी हावाहुरीले ठुलो धनजनको क्षति पुर्याएको छ सभामुख महोदय। 23 गतेको हावाहुरीबाट वीरबहादुर चौधरी कैलाली के अरे गोदावरी नगरपालिका मालाखेतीका बासिन्दा हुन्, उनको मोटरसाइकल दुर्घटनामा मृत्यु भयो हावाहुरीका कारणले। त्यसै गरिकन टिकापुर नगरपालिकाका लाहानु चौधरी, उहाँको पर्खाल भत्केर मृत्यु भयो सभामुख महोदय। म उहाँहरूप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु। त्यति मात्रै होइन सभामुख महोदय, बेलुकी 7:30 बजे आएको हावाहुरीले कैलाली र कञ्चनपुरका थुप्रै बस्तीहरू, खास गरिकन कैलालीको धनगढी, गोदावरी, गौरीगङ्गा, टिकापुर, भजनी, बर्दगोरिया, कैलाली गापा लगायतका गाउँपालिकाहरूमा ठुलो क्षति पुर्याएको छ सभामुख महोदय। म 23 गते आएको हावाहुरीको नोक्सान भयो, क्षति भयो भन्ने र म चाहिँ 24 गते जिल्ला पुगेँ सभामुख महोदय। म त्यहाँको पीडाको भारी बोकेर यहाँ हाउसमा उपस्थित भएको छु सभामुख महोदय। मैले 104वटा बस्ती 24 गते आफ्नो निर्वाचन क्षेत्रमा गइसकेपछि 104वटा बस्तीमा घर घरमा पुगेँ सभामुख महोदय। उदेक लाग्दो अवस्था छ त्यहाँ। कर्कट पाता र खरले छाएका 99% बस्तीहरू सबै उडेका छन् सभामुख महोदय। बस्ती मात्र होइन, त्यहाँ 76 जना घाइते भएका छन् सभामुख महोदय, जसमध्ये 71 जना 24 गते नै तत्काल उपचार लिएर घर फर्केका छन् भने बाँकी रहेका 5 जना सिकिस्त घाइते सभामुख महोदय, जसमध्ये एकजनाको काठमाडौँमा उपचार भइरहेको छ, एकजनाको बरेलीमा उपचार भइरहेको छ, एकजना सेती अञ्चलमा, एकजना।